पिताजीको शोकमा हुनुहुन्छ, म उहाँप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँको पितालाई चिर शान्ति प्राप्त होस् भन्ने कामना पनि गर्छु होइन। यो दुःखबाट उहाँ चाँडै उठ्नुहोस्। एमसिसी पास गरे जस्तो कमजोर भयो।
यो परिस्थितिमा
अब अहिले स्थिति यस्तो भयो कि देश धेरै कमजोर भएकोले अहिलेको स्थितिमा सबै खाले देशभक्तहरू मिलेर यसलाई जोगाउन खोजेनौँ भने देश चाहिँ जोगिँदैन।
एक ठाउँमा आउनुपर्छ भने महासचिवज्यू अहिले एउटा त्यो चाहिँ नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
बहुत धन्यवाद।
अब यहाँले हिजोको आफ्नो महत्त्वपूर्ण उमेर पनि बिताउनु भएको र नेपाली वामपन्थी राजनीतिक धारलाई यहाँसम्म लिएर आउनुभएको एउटा महत्त्वपूर्ण पार्टी नेकपा एमाले। हुन त अरू राजनीतिक दल पनि अहिले महाधिवेशनकै सङ्घारमा छन्। एमालेको महाधिवेशनलाई चाहिँ यहाँले कसरी निहालिराख्नु भएको छ? जुन खालको तयारी, जे खालको त्यहाँ रस्साकसी, जे खालको त्यो त्यहाँ अहिले बहस चलिरहेको छ, त्यसलाई कसरी हेर्नुहुन्छ?
हुन त त्यो पार्टीले आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा पुँजीवादी प्रजातन्त्रलाई लिएपछि पार्टीलाई प्रजातन्त्रीकरण गर्ने भनेर बहुपदीय बनाएको छ र उसले निर्वाचनद्वारा नेतृत्व छान्ने विधि पनि अपनाएको छ। तर पनि त्यहाँ भएका नेताहरूको सत्ता लोभको, पार्टी सत्ता लोभको कारणले गर्दा त्यहाँ उनीहरूले भने जस्तो पार्टीभित्रको लोकतान्त्रिकरण चाहिँ व्यवहारमा उत्रेको देखिन्न। खास गरी पछिल्लो पटक अहिले भइरहेका प्रधान अध्यक्षको उनको कार्यशैली, उनको स्वभाव, उनको पार्टी सञ्चालन विधि र उनको नीति निर्माण विधि सबै कुरालाई हेर्दा त्यो पार्टीमा अहिले एक किसिमले एउटा व्यक्तिवाद, एउटा निरङ्कुश तन्त्र, तानाशाही प्रवृत्ति चाहिँ प्रभावी भएको छ। त्यसले गर्दा अहिले हुन त केही समय अगाडि उनीहरूले नीति अधिवेशन भनेर पार्टीको विधान र नीति सम्बन्धी केही कुरा पास गरेका छन् र यो बैठकमा चाहिँ नेतृत्व चयन गर्ने यो महाधिवेशन चाहिँ 11औं महाधिवेशन चाहिँ नेतृत्व चयन गर्ने महाधिवेशन भनेर उनीहरूले भन्छन्। अब त्यसमा स्वाभाविक रूपमा चाहिँ दशौं महाधिवेशनबाट चुनिएको अध्यक्षले दुईचोटि अध्यक्षको पद ग्रहण गरिसकेको हुनाले अब उनी हुँदैन, अब उनीहरूले पनि उनले भनेकै अनुसार सत्तरी कटिसकेका पनि छन् भन्दै र उहाँको कार्यशैलीप्रति असन्तुष्ट भएको जमातले नेतृत्व फेर्ने इच्छा गरेको छ। र त्यसमा केही समय अगाडि अब राष्ट्रपति पदबाट अवकाश भएपछि विद्यादेवी भण्डारी दुई पटक त्यो पार्टीकै तर्फबाट राष्ट्रपतिको कार्यभार सम्हालिसक्नु भएको हो। उहाँले आएपछि पार्टीमा सदस्यता नवीकरण 2 वर्ष अगाडि नै गरेको, सक्रिय भएर अब आउने यही 11औं महाधिवेशनबाट नेतृत्वमा आउने इच्छा राखेपछि अहिले वर्तमान अध्यक्षले आफ्ना नेतृत्व समूहका मान्छेहरूलाई मिलाएर उनको पार्टी प्रवेश गरेको उनको भनौँ पार्टी प्रवेशलाई उनले रोके होइन, उनले पार्टी सदस्यताबाट वञ्चित गरेर उनलाई यो 11औं महाधिवेशनमा प्रतिस्पर्धाबाट अध्यक्षमा जाने बाटो रोकिदिए। त यस्तो स्थितिमा अब अरू कतिपय पुराना नेताहरूलाई पनि उनीसँग प्रतिस्पर्धा गर्ने नेताहरू पनि पार्टीबाटै बाहिर हुने, बाहिर जाने एउटा काम भइसकेको अवस्थामा पनि पछिल्लो पटक यो दशौं महाधिवेशनमा प्रतिस्पर्धा गर्ने नेता भीम रावल पनि पार्टीबाट बाहिर गइसकेको स्थिति हो। त यो स्थितिमा चाहिँ अब त्यहाँभित्रको पार्टीभित्र उनको पपुलारिटी, अनपपुलारिटी, अलोकप्रियता चर्केकैले हुनु पर्ला कि उनले पटक पटक म यो पालि 11औं महाधिवेशनमा पनि म अध्यक्ष हुन चाहन्छु भनेर उनले पार्टीभित्र बाहिर हजारौँ पटक भने पनि उनको कुरा नसुनिकन जबरजस्त त्यहाँभित्रको जनमतले ईश्वर पोखरेल जो वरिष्ठ उपाध्यक्ष हुन् उनलाई अध्यक्ष पदको निम्ति उठाएको छ। भन्नुको माने पार्टीभित्र उनको शैली प्रवृत्ति नेतृत्वप्रति घनघोर विरोध छ, उनी पनि उठेका छन् र उनका
उठाइएको हो ईश्वर पोखरेललाई कि अब त्यो माग हो कि त्यो बाध्यता हो त्यो चाहिँ?
बाध्यता होइन, अर्को पक्षबाट जस्तो विद्यादेवी भण्डारी लगायत उनको केपी ओलीको नेतृत्व शैलीप्रति असहमत हुनेहरूले चाहिँ उनलाई भनौँ न अध्यक्ष पदको निम्ति आफ्नो तर्फबाट होइन, त्यो पूर्वी तर्फबाट
तर फेरि त्यो माहौल चाहिँ फेरि केपी शर्मा ओलीतर्फै परिलक्षित भएको जस्तो, सबै त्यतैतर्फ लागेको जस्तो, केन्द्रीय समितिको बैठकमा नि केही विरोधका आवाजहरू चाहिँ आएको, तर अन्तिममा गएर होइन अब केपी शर्मा ओलीले भनेर त्यो अलिक पल्टिराखे जस्तो त्यो देखिन्छ नि, किन?
होइन, त्यो देखिन्छ। तर जे होस् त्यहाँ माथिदेखि तलसम्म नै एउटा विरोध छ होइन, माथि पनि विरोध छ, तल पनि विरोध छ होइन। अब
तर नभई हुँदैन भने जस्तो नि गरेको देखिन्छ।
होइन, अब विरोध छ। अब कतिपय केपी ओली र उनका निकटका मान्छेहरूले त केपी ओली नै होइन अनडिस्प्युटेबल, विवादै गर्न नहुने, नभई नहुने, उसले नै मात्रै पार्टी एमालेलाई तार्न सक्छ आदि इत्यादि कुरा गरेर उनको अति प्रचार गर्दै, उनको अति भक्ति गर्दै उनको पक्षमा एउटा ग्रुप अत्यन्त सक्रियतापूर्वक लागेको छ। उसले पार्टीभित्रको शक्तिलाई परिचालन गर्ने, त्यहाँको साधन स्रोत आदि इत्यादिको दुरुपयोग गर्ने आदि काममा त्यो लागे पनि अब त्यो मैले भन्न खोजेको के भने त्यहाँभित्रको केपी ओलीको नेतृत्व शैलीसँग भरमार असन्तुष्ट व्यक्ति साथीहरूले आफ्नो प्रतिनिधिको रूपमा, अब पहिले विद्यादेवी भण्डारी आउँदा उहाँलाई आफ्नो प्रतिनिधि मानिरहेका थिए, अहिले उनी नहुँदा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेललाई उनीहरूले उठाएका हुन्। मैले यस अर्थमा उठाएको भने यद्यपि उनको लड्ने इच्छा नभएर उनी उठाइएको मात्रै होइन, उनीहरूले प्रतिनिधि ठानेर उनलाई खडा गरेका हुन् र उनले
त्यसले कुनै अर्थ राख्छ ईश्वर पोखरेल त्यहाँ उठ्नु अथवा केपी शर्मा ओलीको निरन्तरता? यो दुई भिन्न परिस्थिति छ। केपी शर्मा ओली समाजले आजको दिनमा उनलाई हेर्ने दृष्टिकोण, समग्र रूपमा एमालेलाई हेर्ने दृष्टिकोण एक खालको छ, खास गरी जेनजी आन्दोलन तत्पश्चातको परिस्थितिमा। ल मानौ केपी शर्मा ओलीले नै जिते भने के हुने, होइन ईश्वर पोखरेल आए भने के हुने एमाले? किनभने एमाले नजिकबाट त्यसको राजनीतिलाई हेरिरहेको छ यो समाजले।
उनीहरूको मूलनीतिमा त सिद्धान्त पनि उनीहरूले 49 सालमा मदन भण्डारी, विद्यादेवी भण्डारीका श्रीपति, उहाँले जुन त्यस बेला महासचिव भएको समयमा जुन नीति ल्याएका थिए, जनताको बहुदलीय जनवाद भन्ने जो नीति ल्याएका थिए, त्यसलाई तात्कालिक एउटा कार्यनीतिको रूपमा अहिले तात्कालिक पार्लियामेन्ट्री यो उपचरणको अवस्थामा पार्टीले पार्लियामेन्ट्री सङ्घर्ष गर्दै समाजको मा मात्रा मात्रामा परिवर्तन गर्दै अगाडि जाने नीतिको रूपमा ल्याइएको नभएर पार्टीको मार्गदर्शक सिद्धान्तकै रूपमा ल्याइएको थियो। मदन भण्डारी रहिन्जेल त्यसलाई कार्यक्रम भनेर एउटा नीतिको रूपमा त्यसलाई भने पनि वास्तविक रूपमा त्यो अहिलेको राष्ट्रिय जनवादी क्रान्तिको जुन सिद्धान्त हुनुपर्ने सिद्धान्त नयाँ जनवाद हो, त्यो नयाँ जनवादको विकल्पमा नै मदन भण्डारीले पनि त्यसलाई सुरु गरेको हो। तर सुरुमै उनले ठ्याक्कै त्यसो नभनेर यो नयाँ जनवाद जस्तै जस्तै हो भन्दै नयाँ जनवाद जस्तै हो भनेर प्रमाणित गर्ने उनले प्रयत्न गर्थे, यद्यपि त्यो प्रमाणित हुन्न थियो होइन। तर पुँजीवादी उदार पुँजीवादी प्रजातन्त्रलाई चाहिँ उनले सिद्धान्त बनाए, जसले के भन्छ भने अब जसरी नेपाली काङ्ग्रेसले आफ्नो भाषामा त्यही उदार पुँजीवादी सिद्धान्तलाई लागेको छ, कार्यान्वयन गरेको छ, उनीहरूले पनि भनौँ न देशको अस्तित्व रहिन्जेल अब आउने भविष्यमा अब राजनीतिको मार्ग भनेकै अब यो संसदीय प्रजातन्त्र हो भनेर उनीहरूले भने जस्तै यिनीहरूले पनि यही जबजलाई उनीहरूले त्यो हिसाबले अगाडि सारेका छन्। र अब बहुमतको सरकार अल्पमतको विपक्ष हुने परिपाटी, चेक एन्ड ब्यालेन्सको परिपाटीले मात्रै त्यसले देशमा अब समाज अगाडि बढ्दै जाने क्रममा आउने भनौँ न जनगणतन्त्र, पुँजीवाद विरोधी समाजवाद आदि इत्यादि परिवर्तन ल्याउने पनि एउटा परिवर्तन ल्याउने किसिमको सामाजिक क्रान्ति पनि त्यसैको नेतृत्वमा हुन्छ भन्ने उनीहरूको व्याख्या हो, जुन चाहिँ त्यो अमार्क्सवादी
भनेको एमाले अहिले जे नीति अङ्गीकार गरिरहेको छ त्यो नीति सम्हाल्ने गरेर यो महाधिवेशनबाट ईश्वर पोखरेल अथवा केपी शर्मा ओलीको निरन्तरता भए पनि त्यसले तात्विक रूपमा देशको आवश्यकतालाई सम्बोधन गर्दैन, यही हो।
हो। अनि अहिले त्यो जुन पुँजीवादी प्रजातन्त्रलाई जुन मार्गदर्शक मानिएको छ, दुवै पक्षले यो मान्छन्, ओलीको पक्षले पनि, ईश्वर पोखरेलको पक्षले पनि, विद्यादेवी भण्डारीको पक्षले पनि त्यही मान्छन्। र मूलत त्यो कुरामा उनीहरूको समानता रहे पनि अब पार्टी नेतृत्वको कार्यशैली, उसले कसरी अब भनौँ न टिमवर्क कसरी गर्ने, अनि अब उनको अहिलेको अध्यक्षको चाहिँ टिमवर्क नगर्ने, उनले जे भन्यो त्यही नै नीति हुने र जुन एउटा परिपाटी छ उनले भनेअनुसारै गर्नुपर्ने, उनको बोली नै नीति हुने जस्तो जुन स्थिति बनेको छ। र त्यहाँ चाहिँ भिन्न मत राख्नेप्रति असहिष्णु हुने, उसलाई किनारा लगाउने, त्यसरी भिन्न मत राख्नेलाई चाहिँ प्रतिलाई प्रतिशोध लिने, अब सङ्कीर्णता लिने र त्यति मात्रै नरहेर देशमै पनि भइरहेको पुँजीवादी प्रजातन्त्रकै विरोधमा पनि अब आफ्नो इच्छा सँग मेल नखाने भइसकेपछि दुई दुईचोटि संसदलाई विघटन गर्ने उनले प्रयत्न गरे। पहिलोचोटि गरे त्यो गलत साबित भएपछि फेरि त नगर्नुपर्ने हो, फेरि पनि उनले त्यही गरे होइन। यस्तो किसिमको उनको भनौँ तानाशाही प्रवृत्ति, स्वेच्छाचारी प्रवृत्ति, दमन पेलान गर्ने प्रवृत्ति होइन, अब भनौँ उनको चाहिँ अब यस्तो भने प्रतिशोधी प्रवृत्ति आदि इत्यादिले गर्दा चाहिँ त्यहाँ धेरै नेता कार्यकर्ताहरू पीडित छन्। बाहिर बाहिर केही बोल्न नसके पनि उनीहरू पीडित छन् र यो नेतृत्वलाई बर्खास्त गरिएन, यसलाई चुनावद्वारा प्रतिस्थापित गरिएन भने एमालेको छवि झन् बिग्रेर जान्छ र आउँदो चुनावमा पनि त्यसले घाटा हुन्छ भने उनीहरूको भनाइ छ, त्यहाँभित्रको मानिसहरूको भनाइ यस्तो छ।
भनेको महाधिवेशनबाट
र ती भन्ने पक्षबाट अब ईश्वर पोखरेल चाहिँ अध्यक्ष पदको उम्मेदवार बनेका छन् होइन। अब त्यहाँ मलाई लाग्छ त्यो त्यहाँ प्रजातान्त्रिक ढङ्गले त्यो चुनाव हुँदैन। अब अहिले प्रतिनिधि छान्नेमा पनि कहाँ कहाँ कसरी कसरी धाँधली भयो भन्ने कुराहरू पनि चर्चामा आइरहेको छ।
हो
अब त्यहाँ पछि आएपछि पनि चुनिएर आउने प्रतिनिधि जो 2000 करिबका छन्, अब उनीहरूले नै फैसला गर्ने हो त उनीहरूलाई सबैलाई अब ओलीको यो नेतृत्व गुटसँग रहेको पैसाले किनेर पनि धम्काएर पनि अब पछि प्रभावमा पारेर आश्वासन दिएर पनि उनले दुरुपयोग गर्ने एउटा ठुलो चान्स त छ।
प्रभावमा पारेर
तर के भने जुन ढङ्गले केपी ओलीको नीति, कार्यशैली, वर व्यवहार, उनका काम, उनले गरेका कतिपय विदेश नीति सञ्चालन, कतिपय अर्थ सञ्चालन, भ्रष्टाचारलाई उनले चाहिँ माने त्यसलाई चाहिँ प्रतिरक्षा गरेर जे जति कामहरू गरे त्यसले गर्दा देशव्यापी रूपमा जनताको बिचमा केपी ओली अनपपुलर बनाएका छन्। उनको विरोध बढिरहेको हुनाले त्यो अनपपुलारिटी र त्यो विरोधको प्रभाव त पार्टीभित्र पनि पर्छ नि होइन। त्यस कारण केही पार्टी र अहिले भनौँ अब भनौँ अस्थिर भोटहरू, पार्टीका अप्रतिबद्ध भोटहरू होइन, जो चाहिँ फ्लोटिङ भोटहरू भन्छन्, तरल भोटहरू चाहिँ यसचोटि पपुलर भोट केपी नेतृत्वमा आयो भने एमालेमा खस्दैन, एमाले पाउँदैन भन्ने अर्को पक्षको विश्लेषण छ। तर फेरि केपी ओली पक्षको विश्लेषण के छ भने केपी ओली भएपछि नै हरभारती भोट आउँछ भन्ने छ। अब यसरी अब हामीले सामान्यतया देख्दा केपी ओलीको अनपपुलारिटी धेरै बढेको त हामी देख्छौँ। अब कसरी त्यहाँ चाहिँ त्यो विपक्षमा उठ्नेहरू केपी ओलीको नेतृत्व चाहिँ गलत भयो, तानाशाही भयो, अनपपुलर भयो, यसले पार्टीलाई घाटा गर्छ भन्ने पक्ष बलियो छ भन्ने त्यहाँभित्र जतिसुकै पैसाको अन्य गलत पुँजीवादी हटकण्डाको प्रयोग भए पनि अब त्यहाँ त्यो प्रभावको कारणले उनको अलोकप्रियताको कारणले उनी हार्न पनि सक्लान्, एउटा सम्भावना पनि छ, त्यो पनि छ।
केपी शर्मा ओलीले।
अब त्यहाँ
तर ती महाधिवेशन प्रतिनिधिहरू जो आउँछन् ती अघि नै भनिसक्यो कि प्रभाव, अभाव, दबाव, प्रभाव जेसुकैमा परेर आए पछाडि त्यसले चुन्ने नेतृत्व त फेरि स्वतः उतै जाला। तर त्यसले चाहिँ नेपालको राष्ट्रिय राजनीतिमा आइदर ईश्वर पोखरेल अरू केपी शर्मा ओली आयो भने प्रभाव चाहिँ कतिको पार्न सक्छ भने यहाँनिर जानु
होइन भने यो के हुन्छ त्यो उनीहरूले जान्ने कुरा भयो होइन।
हो।
अब केपी ओलीको त्यो हत्कण्डा, पुँजीवादी हत्कण्डा प्रयोग गरेर उनले जित्न पनि सक्छन्। अनपपुलारिटीको कारणले प्रतिपक्षमा उठ्ने ईश्वर पोखरेल विद्याहरूको पक्षले राम्ररी मतदाताहरू, उम्मेदवार, प्रतिनिधिहरूलाई प्रभावित पार्यो भने उनीहरू पनि जित्न सक्लान्। फरक के पर्छ उनीहरूको सिद्धान्तमा म कुनै फरक पर्ने म देख्दिनँ। तर के भने नेतृत्वको जुन शैली थियो सबैलाई भनौँ सामूहिक नेतृत्व नगर्ने, एकल नेतृत्व, ओलीकै नेतृत्व, ओली बा भनेपछि बाले भनेको कुरो मान्ने जुन नेतृत्व शैली थियो त्यस ओली बा I love you भन्नेवालाहरू, we love you भन्नेबाट नि के बुझिन्छ भने त्यहाँको कल्चर भनेको बाले छोराहरूलाई एउटा घरमा पुरानो पुरानो जमाना बाले जे भन्यो त्यो मान्ने त्यो परिवारको कर्तव्य भयो जस्तै त्यस्तै प्रकृतिको जुन नेतृत्व उनले दिए विगतमा, त्यसबाट चाहिँ एमाले जन मात्रै पीडित होइन, देशवासीहरू नै पीडित छन् त्यसबाट। त्यस कारणले अब त्यहाँ भएपछि उनीहरूको मलाई लाग्छ बढीमा नेतृत्वको शैली बदलेला होइन। अब त्यो कलेक्टिभ नेतृत्वमा जाला, सल्लाह गरेर काम होला, श्रेय भए सबैले भने सबैले नाम कमाउने, अब गल्ती भयो भने सबै आलोच्य हुने होइन, अब सबैले सुधार्ने त्यो प्रवृत्ति आउला। पार्टीभित्र चाहिँ त्यसको विधान अनुसार व्यवहार गर्ने, जस्तो कि सहमतिले नीति बनाउने, बनेको अथवा सहमतिले अथवा बहुमतले नीति बनाउने, अनि त्यो नीति पारित भएपछि त्यसलाई सबैले कार्यान्वयन गर्ने र पार्टीभित्र चाहिँ एउटा भनौँ न एउटा मिलेर काम गर्ने एउटा वातावरण आउन सक्ला। र हिजो भिन्न विचार राखे बापत नै जो हजारौँ हजार कार्यकर्ताहरू हिजो पेलिएका छन् त्यस्तो स्थिति नहोला। त्यसरी पेलिनेहरूले पनि न्याय पाउलान् होइन, जो पेलिएका होलान् त्यहाँ उनीहरूले न्याय पाउलान्। त्यसकारण त्यो भयो भने अब यो एमालेको सञ्चालन चाहिँ बढी डेमोक्रेटिक हुन सक्ने एउटा सम्भावना हुनसक्छ केपी ओली हारे भने होइन। अब तर
केपी शर्मा ओलीले कथम कदाचित चुनाव हार्ने परिस्थिति भयो भने महाधिवेशन स्वयंलाई प्रभावित पारिदिने, नेकपा एमालेका आगामी एजेन्डा स्वयंलाई प्रभावित पारिदिने, राष्ट्रिय राजनीतिमा पनि आफ्नो भूमिका गौण हुनुपर्ने परिस्थिति आयो भने यो राजनीतिक जुन ट्र्याक छ, राजनीतिको जुन कोर्स छ, त्यसलाई बदलिदिने सम्भावना कतिको हुन्छ?
अनि एउटा कुरा उनले चाहिँ त्यहाँ घनघोर त्यहाँभित्रैबाट भनौँ त्यही महाधिवेशन हलमै भाँडभैलो मचाएर चुनावै हुन नदिने काम पनि हुन सक्ला होइन। उनले गर्ने भनेको आफ्नै चुनाव भाँड्ने चाहिँ गर्न सक्लान्। अरू कुरो त उनले नै बदलेर देशको टोटल पोलिटिक्स त बदलिँदैन। तर त्यो चुनावमा यदि हार्ने जस्तो स्थिति आयो भने उनीहरूले जालझेल तिकडम बल प्रयोग गरेर पनि अब जुन ढङ्गले उनका वरिपरि रहेका जुन उनका भनौँ उनका सिपाहीहरू छन्, उनका संरक्षकहरू छन्, जो उनले नेसनल भोलिन्टियर बनाए, तिनीहरू सबैले भोलि अहिलेदेखि नै पालन पोषण गरेर ट्रेनिङ दिएका उनीहरूले भोलि त्यो महाधिवेशन हललाई नै उनीहरूले घेरेर राख्नेछन्।
भनेको पार्टी पोलिटिक्स चाहिँ प्रभावित हुन सक्छ। अनि जस्तो अब उनी विरुद्ध उठ्ने अथवा उनको विरुद्धमा गठबन्धन बनाउनेहरूलाई चाहिँ उनीहरूको राजनीतिक करियर कुन रूपमा जान्छ?
हुन सक्छ होइन।
हिजो भीमराव लगायतकोहरूको परिस्थिति त हुँदैन।
अनि यसो त्यस्तो धेरै होइन। अब मलाई लाग्छ केपी ओलीले भएभरको आफू पुनः सबै शक्ति र सीमा बाहिर गएर पनि उनले आफूलाई नेतृत्वमा ल्याउने उनको प्रयत्न हुन्छ। त्यसले महाधिवेशन नै भाँडिने, त्यहाँ नै भनौँ न भौतिक रूपले हातपात गर्ने काम पनि हुने जस्तो कुरा भयो भने देशले उनीहरूको राजनीति देशव्यापी रूपमा भाँडिन्छ होइन, अवश्य नै त्यसले भाँडिन्छ। र एउटा ठुलो पार्टी चाहिँ त्यस प्रकारले भत्ताभुङ्ग भयो भने त्यसले नेसनल पोलिटिक्समा पनि एउटा असर गर्छ होइन। अब अरू कैयौँ खाले गलत तत्त्वहरूले टाउको उठाउने, उनीहरूभन्दा पनि गलत पोलिसी, यो त सञ्चालनको गल्ती भयो, पोलिसीगत ढङ्गले पनि धेरै देशलाई अहित हुने शक्तिहरू पनि जो अब 100 125 दलहरू चुनाव लड्न गइरहेका छन्, त्यस्ता विभिन्न दलहरू त्यहाँ रहेका गलत तत्त्वहरूले पनि टाउको उठाउने मौका पाउन सक्छ। त्यस कारण त्यहाँ केपी ओली हार्ने सम्भावना बढ्यो भने अनडेमोक्रेटिक व्यवहार बढ्ने, धेरै बल प्रयोग, हिंसा प्रयोग, धाँधलीका कामहरू त्यहाँ हुन सक्छन् र त्यसले बथुङ्ग पनि सक्छ।
र उनले जिते भने चाहिँ जस्तो यथास्थितिमा रहेको जुन परिस्थिति छ आजको दिनमा जेनजी आन्दोलन पछाडि केपी शर्मा ओली जो युवा दस्ताको घेराभित्र रहनु परेको छ, आफै भोलुन्टियर फोर्स बनाउनु परेको परिस्थिति छ, देशबाट खास गरी काठमाडौँबाट बाहिरतिर जानु पर्दाखेरि एमालेका नेताहरूले अब जेनजीहरूका चाहिँ ब्यानर, कालो पट्टीहरूको विरोधहरूको सामना गरिराख्नु परेको छ। त्यो परिस्थितिमा बदलाव आउन सक्छ कि सक्दैन?
अनि यसो छ। अनि त्यस्तो भयो भने त्यो झन् बढ्छ। यदि पार्टीभित्रमा केपी ओलीले अब सामान्य डेमोक्रेटिक प्र्याक्टिसद्वारै त्यस्तो सामान्य नदेखिने किसिमको धाँधली बाहेक अरू बल प्रयोग गरेर त्यस्तो हुलहुज्जत गरेर चाहिँ जितेको देखिँदैन र एभरेजमा चाहिँ त्यो सम्मेलन सफल भएर निर्वाचित भए भने होइन भए त्यस्तो स्थिति हुँदा उनीप्रतिको विरोध अहिलेको भन्दा धेरै नबढ्ला, यस्तै रहला होइन। तर त्यहाँ पनि तोडफोड गरेर हिंसा प्रयोग गरेर गयो भने विरोध बढ्ला बाहिरबाट, किनभने त्यस्तो विरोधमा एमाले जनको पनि सहयोग हुन सक्ने भयो, जुन प्रताडित छ त्यो पनि लाग्ने भयो त्यसमा। त्यस कारणले त्यो एउटा स्थिति हो। त्यहाँ यदि महाधिवेशन त्यसरी भाँडियो भने त्यसले एमालेलाई विभिन्न कोणबाट धेरै नोक्सान गर्छ। राष्ट्रिय पोलिटिक्समा पनि गलत प्रवृत्तिहरू हाबी हुन सक्छ होइन। अब ठुलो पार्टीले जस्तो भाँडभैलो मचायो त्यसको सिको त अरूले पनि गर्छन्, त्यही कारण पोलिटिक्स नै भाँडभैलोमा जान सक्ने एउटा खतरा पनि रहन्छ एउटा। दोस्रो कुरो उनी अब मैले पनि सामान्यतया हेर्दा केपी ओलीको जुन अनपपुलारिटी छ, यदि केपी ओली बल प्रयोग गरेर आउन् या नर्मल वेले आए पनि मलाई लाग्छ पहिलेको जस्तो उनीहरूले मत पाउँदैनन् होइन। अब कति थोरै घट्ने हो त्यो अहिले नै आकलन गर्न नसके पनि उनीहरूले पहिले गत 79 सालको भोट पाउँदैनन् उनीहरूले होइन, त्यो स्थिति छ। तर मेरो विचारमा केपी ओली जितेर आयो भने एमालेलाई घाटा गर्छ जस्तो मलाई लाग्छ। यो बाहिरबाट हेर्दा हो, तर एमालेको केपी ओलीका पक्षधरहरूले केपी ओली आएपछि नै एमाले बलियो हुन्छ र एमालेको देशमा चाहिँ प्रभाव स्थापित झन् बढ्छ भन्ने उनीहरूले जुन आकलन गरेका छन्, मेरो सोच त्योभन्दा भिन्न छ होइन। अब त के हुने हो त्यो त समयले बताउला होइन। निसन्देह उनीहरूको महाधिवेशन चाहिँ नर्मल्ली सफल होस्, मैले कामना गर्ने त त्यही नै हो होइन। अब त्यस्तो भएन भने त्यसको खामियाजा, त्यसको बढी दोष चाहिँ एमाले बेहोर्नुपर्छ।
केपी शर्मा ओलीले कथम कदाचित चुनाव हारे भने अहिले यो नेपाली कम्युनिस्ट पार्टी भन्दै जे यो 8-10 वटा मिलाएर प्रचण्डले यसो त्यो चाहिँ नि मिलाएका छन् नि समूह दल, त्यो एक हुने सम्भावना छ,
म त्यस्तो देख्दिनँ, किनभने अब यतापट्टि केपी ओली बाहेक केपी ओली जुन ढङ्गको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रका पनि खेलाडी थिए, उनले चाहिँ विभिन्न शक्तिहरूसँग उनले खेलेका पनि हुन्, नजिक टाढाका शक्तिहरूसँग खेलेको पनि हो। त्यसले गर्दा र यतापट्टिका मानिसहरूमा ले जस्तो जुन ढङ्गको प्रचण्ड लगभग 10 वर्ष विदेशमा बसेर जुन क्रान्तिको नाटक गरे, माधव नेपालले जसरी उनलाई सघाउ पुर्याए, अब अरू त सानातिना खिचिना साना दलहरू मात्रै छन्, त्यसको त्यति महत्त्व भएन होइन। त्यस्तोमा सम्भवतः नजालान् होइन। अब यदि चुनावी प्रतिस्पर्धाद्वारा अर्को अहिले ईश्वर पोखरेलको पक्षले जित्यो भने एमाले बेग्लै ढङ्गले सम्हालिन खोज्ला मलाई लाग्छ। यदि अलिक नर्मल्ली नै विपक्षले जित्यो भने, ईश्वर पक्षले जित्यो भने त्यसको विचार सिद्धान्त गलतै भए पनि, उनीहरूको मार्गदर्शक सिद्धान्त गलतै भए पनि उनीहरूको जुन नेतृत्व जुन शैली हो, जो केपी ओलीको जुन निरङ्कुश व्यक्तिवादी नेतृत्व शैली थियो र त्यसले ठुलो नोक्सानी गरेको थियो, त्यो मात्रै हटायो भने पनि एमाले अलिकति आफै अलिक पुनर्गठित भएर आउला। अनि समयक्रममा बहस छलफलको क्रममा के हुन सक्ने हो त्यो त भन्न सकिन्न होइन।
भविष्यले देखाउला।
सिङ्गो कम्युनिस्ट आन्दोलनमै बहस छलफल गर्ने हुँदा नयाँ धार पनि उत्पन्न हुने हो कि होइन, नयाँ धार पनि अगाडि बढ्न सक्ने हो कि। 6 सालदेखि अहिलेसम्मको आन्दोलनको समीक्षा गर्दै भएका गल्ती कमजोरीलाई सच्याउँदै नयाँ मार्ग परिवर्तन गरेर नयाँ ढङ्गले अगाडि जाने सम्भावना पनि अर्को पक्ष आयो भने त्यो सम्भावनामा पनि बल पुग्न सक्छ।
खैर अब त्यो आगामी दिनमा देखिएला। तर अब अहिले राष्ट्रिय राजनीतिमा चाहिँ जे अहिलेको जुन परिवेश छ मासुज्यू, कि हरेक व्यक्तिलाई दल खोल्नै पर्ने, दलको नेता नै हुनै पर्ने, यो जे ट्रेन्ड आयो, चाहे चाहिँ समाजमा चाहिँ विभिन्न योगदान गरिरहेका पत्रकार भनौँ, वकिल भनौँ, हिरोइन भनौँ, अरू अरू कैयन जे आफ्नो क्षेत्रमा चर्चित व्यक्तिहरू दल खोल्नै पर्ने र दलको नेता हुनै पर्ने जे यो अहिले परिस्थिति छ, यो किन होडबाजी?
अनि यो यस्तो यसो अब पहिलेदेखि आएका पुराना पार्टीहरू होइन, जस्तो डेमोक्रेटिक पार्टी भन्ने नेपाली काङ्ग्रेस, अब नेकपाबाट पछि भनौँ न त्यस बेला 46 सालमा पछि आएको नेकपा माले हुँदै बनेको एमाले, यिनीहरू नै पुराना पार्टीको रूपमा रहेका थिए र ती पार्टीहरूमै सिद्धान्तहीनता, विदेशमुखी सिद्धान्त, चरित्रहीनता, भ्रष्टाचार होइन, सत्तालोभी प्रवृत्ति भएर देश यस्तो भताभुङ्ग भएपछि अब यी दलहरूप्रतिको विश्वास टुट्यो।
दलै खोल्नका लागि र नेता हुन मरिहत्ते गर्नुको अर्थ के हो यो?
अनि उनीहरू त सबै त सिद्धान्तको अध्ययन गरेर आएका मान्छेहरू त छैनन्। यी ठुला पार्टीहरूका गलत कामलाई हेरेर उनीहरूले यिनीहरूका गलत कामको विरोध गर्नु नै उनीहरूको सिद्धान्त बनाएको छ। उनीहरू कुनै सार्विक सिद्धान्तलाई बुझेर त्यसलाई कार्यान्वयन गर्ने पार्टी म देख्दिनँ। युनिभर्सल कुनै सिद्धान्त जस्तो मार्क्सवाद भनौँ, डेमोक्रेटिक सोसियलिजम भनौँ होइन, अथवा राष्ट्रिय प्रजातन्त्र भनौँ, यस्तै कुनै अन्तर्राष्ट्रिय रूपमा स्थापित भएका सिद्धान्तलाई नै नेपालको परिवेशमा प्रयोग गर्ने गरी कुनै पार्टी बने जस्तो मलाई लाग्दैन, पुराना केही पार्टी बाहेक होइन, नयाँ बन्ने पार्टीहरू। यिनीहरूको भनेको नि यो ठुला भएका यी संसदवादी दल काङ्ग्रेस, एमाले, माओवादी, एस को गलत कामहरूको विरोध नै उनीहरूको पोलिटिक्स बनाएको छ क्या। त्यही उनीहरूको कतिपय एजेन्डाहरू होइन, तिनीहरूका विरोध गरेपछि त्यसको ठाउँमा यो बनाउनु, त्यो नीतिको ठाउँमा यो नीति लिने भन्ने यस्ता अलिक तात्कालिक कतिपय यी ठुला दलले गरेका गलत कामको विरोधमा वैकल्पिक जुन माग, वैकल्पिक जो नीति बनाएका छन् तिनै कुराको जोडजाम गरेर व्यक्ति व्यक्तिले चाहिँ समूह बनाएका छन्। किनभने अब यी दलहरूले यस्तो स्थिति देशको राजनीतिलाई चाहिँ लम्पसारवादी भ्रष्ट बनाएर पार्टी सिद्धान्तहीन बनाएर पार्टी भनेको चाहिँ सत्तामुखी हो, यो भनेको चाहिँ भ्रष्ट नेता भनेको कार्यकर्ता पनि भ्रष्ट हुन् भन्ने कुरा यिनीहरूले नदेखाएको भए यसरी दल वरिपरि जति थिए तिनै मान्छे भाँडिएर नै अहिले अलग दल खोल्दैछन्। अब जस्तो जो काङ्ग्रेसमा थिए, जो एमालेमा थिए, जो माओवादीमा थिए, उनीहरूले नै यी नयाँ दलहरू खोलिरहेका छन्। किनभने त्यो जुन मूल दलमा काङ्ग्रेस, एमाले, माओवादी यसमा थिए, तिनीहरूको नेतृत्वले ठिक काम नगरेपछि त्यहाँ उनीहरू अटाएनन्। त्यहाँ बस्दा उनीहरूले जे बुझाएका छन् अथवा जे कुरा गलत देखाएका छन् त्यसैलाई नै जोर जम्मा गरेर उनीहरूले पार्टी बनाएका छन् अधिकांश पार्टीहरू। अब एका दुईका पार्टी बनाउनेले आफ्नो सिद्धान्त पनि स्थापित गर्दै त्यो सिद्धान्तलाई पनि नेपालीकरण गर्दै लागू गर्ने कोसिस गर्लान्, हेरौँ त्यो गर्ने कति हुन्छ त्यो समयक्रमले बताउने हो। त्यस कारण यी ठुला दलहरूको ले उनीहरूको सिद्धान्त विमुखता, सिद्धान्त विदेशमुखी, सिद्धान्तको विदेशमुखी व्याख्या होइन, राजनीतिको अधपतन, सत्ता व्यक्ति भनेको व्यक्ति सत्ताको निम्ति सत्ता लिप्साको प्रवृत्ति, भ्रष्टाचार चरित्र, जसरी पनि कमाउँ भन्ने प्रवृत्ति जुन ढङ्गले यी ठुला पार्टीका नेताहरूले लिए, अधिकांशले भनौँ, केही केहीले बाहेक अधिकांशले, त्यसबाट वाक्क र आजित भएका मान्छेहरू उनीहरूबाट अलग्गिए पनि राजनीतिक चासो उनीहरूमा रह्यो। त्यो राजनीतिक जुन स्वाद थियो त्यो स्वादलाई पूर्ति गर्नको निम्ति भरमार पार्टीहरू बनेका छन्। तिनीहरूमध्ये केही केहीले आफ्नो सिद्धान्त पनि पछि व्यवस्थित गर्लान् समयक्रममा होइन। तर मलाई लाग्छ अधिकांश पार्टीहरू चाहिँ यी ठुला दलले गरेका गल्तीहरूको विकल्पमा कतिपय मागहरू अगाडि सारेर तिनै मागहरूलाई कार्यान्वयन गर्ने सीमाभित्रबाट ती पार्टीहरू बनेका देखिन्छन् होइन। त्यसले गर्दा समयक्रममा यी आउने पार्टीहरू कति छाँटिने हुन् समयक्रममा होइन, चुनावपछि लामो समयमा अवश्य नै छाँटिन्छन् होइन। अब तिनीहरूमध्ये बहुत थोरैले मात्रै आफूलाई चाहिँ एउटा सिद्धान्त, निश्चित सिद्धान्तको भनौँ न कार्यान्वयनकर्ताको रूपमा, अनुगामीको रूपमा उनीहरूले माथि उठाउन सक्लान्, बहुत थोरैले मात्रै उठाउलान् भन्ने जस्तो मलाई लाग्छ।
जस्तो अब अहिले चाहिँ जे यो ध्रुवीकरण जुन एक खालको र अर्को चाहिँ विभाजन, खास गरिकन कम्युनिस्ट राजनीतिक दल त ऊ त अब अनिर्णित भनौँ, भलै अब आजै चाहिँ केही निर्णय गरौँ महाधिवेशनसम्म जाने भन्ने कोणबाट कुराहरू पनि आयो। डेमोक्रेट र लेफ्ट यो जे हामी भन्छौँ यो समाजका जो राजनीतिक विचारधारा बोक्नेहरू, त्यसभित्र देखिएको यो अहिलेको यो परिस्थिति चाहिँ नेपालको हकमा कतिको उपयुक्त हुन्छ कि यो जे विचारधारा लोकतान्त्रिक भनौँ अथवा वामपन्थी भनौँ, यी विचारधाराको अब काम छैन, यो चाहिँ नेपाललाई एक खालको नयाँ परिवेश र नेपालको आफ्नै भौगोलिक परिवेश अनुसार यहाँको सांस्कृतिक सामाजिक संरचना अनुसारको परिवेशको अनुसारको एउटा विचार बोक्ने दलको आवश्यकता चाहिँ देखिन्छ। के लाग्छ यसमा चाहिँ?
होइन, यसो विचार भनेको त भनौँ न शोषित पीडितको पक्षमा काम गर्ने विचार मार्क्सवाद छ। अब त्यस्तै मध्यम वर्गलाई फाइदा हुने गर्ने डेमोक्रेटिक सोसियलिजम भन्ने छ, अलिक अभिजात वर्गीयलाई फाइदा गर्ने राष्ट्रिय प्रजातन्त्र भन्ने छ। अरू यस्तैले विभिन्न कुराको जोडजाड पारेर कतिपय दल चलेका होलान् होइन। अब एउटा कुरा के भने सिद्धान्त त चाहिन्छ नि, बिना सिद्धान्तको त पार्टी हुँदैन होइन। र जुनसुकै सिद्धान्त भए पनि सिद्धान्त सबै सिद्धान्त यही मुलुकमा मात्रै उम्रेका हुन्छन् भन्ने होइन होइन। सिद्धान्त जहाँबाट आए पनि अब यो त्यसको उद्गम स्थल कुनै मुलुक संसारको कुनै भाग भए पनि त्यो सिद्धान्त अनुसार नेपालमा काम गर्ने हो भने कुनै पनि त्यस्तो विदेशमा उद्गम भएको सिद्धान्त जस्तो कि मार्क्सवाद भन्नुहोस्, यद्यपि विश्वभरिको आन्दोलनको कारणले उत्पन्न भएको ती सिद्धान्तहरूलाई नेपालको परिवेशमा मिलाउनु त पर्यो नि। अहिले यी दलहरूको ठुलो कमजोरी मध्ये चाहिँ मार्क्सवादीहरूले आफ्नो सिद्धान्तलाई नेपालको परिवेश अनुसार यहाँको जियो भूराजनीतिक अवस्था, यहाँको चाहिँ भूपरिवेष्टित अवस्था, यहाँको दक्षिणको छिमेकी अप्ठ्यारो भएको उसले गलत राजनीति चाहिँ नेपालमा इम्पोज गरेको अवस्था होइन, काहीँ विस्तारवादी छ, काहीँ अब उसले नेपाललाई नै हिमाललाई नै नेपाल मेरो सिमाना हो भनेर उसले काम गर्छ। यस्ता विभिन्न कुराहरूलाई मार्क्सवादले पनि सम्बोधन गर्नु पर्थ्यो, डेमोक्रेटिक सोसियलिजमले पनि सम्बोधन गर्नु पर्थ्यो, अर्को राष्ट्रिय प्रजातन्त्रले जम्मैले सम्बोधन गर्नुपर्ने नै हो। कुनै पनि सिद्धान्त हिजैदेखि भनौँ, अस्तिदेखि नै भनौँ, आज पनि सम्बन्धित मुलुकहरू नेपालमा लागू हुने कुनै पनि सिद्धान्त विदेशमै उद्गमित भएको भए पनि यहाँकै हाम्रो परम्परा, यहाँकै राजनीतिक विकास, यहाँकै चेतना, यहाँकै सभ्यता, यहाँकै संस्कृति हैन, यहाँकै चालचलन, यहाँकै चेतना र यहाँकै आवश्यकतालाई सम्बोधन गर्ने हुनुपर्छ। र यी पुराना भनौँ पार्टीहरूमा कम्युनिस्ट नामधारी पार्टीले पनि केही केही त्यो प्रयोग गर्न कोसिस गरे पनि त्यसलाई ठ्याम्मै मिल्ने गरी प्रयोग गर्न सकेन, लपक्क मिल्न सकेन। ठुल्ठुला कुराहरूमा होइन कम्युनिस्टहरूकै कुरा गर्ने हो भने गर्न सकेन। अहिले आएर के देखिन्छ भने जस्तो भनौँ नेपालमा कम्युनिस्टहरूको जन्म पनि ठुलो छ र फुटेका टुक्रा पनि धेरै छन् अरूको भन्दा। त वास्तवमा त्यसको मूल नेताको रूपमा अधिकांशले केही केहीले बाहेक पुष्पलाल श्रेष्ठलाई मान्छन्, अब उनको सहयोगीकै रूपमा उनी जस्तै भनेर मनमोहन शम्भुरामलाई पनि उल्लेख गर्छन्, धेरै कुराहरू निकर्छ भनेर। तर के भने त्यो धारमा पनि कैयौँ महत्त्वपूर्णमा कुराहरू गल्ती भएर कम्युनिस्ट राजनीति भाँडिएको रहेछ। पहिलो कुरा त यो कम्युनिस्ट आन्दोलनको अब पहिलो महासचिव, पार्टी संस्थापक महासचिव भनेको पुष्पलाल श्रेष्ठ, उहाँले पनि वास्तवमा नेपाल जुन ढङ्गले अब 1801 देखि सुरु भएर 1872 सम्म नेपालको एकीकरण भयो, त्यो एकीकरणको चाहिँ मूल्याङ्कन खुदै पुष्पलाल कमलले पनि सही ढङ्गले गर्न सक्नुभएको रहेन रहेछ। पृथ्वीनारायण शाहको एकीकरणलाई उहाँले यो सामन्ती एउटा क्षेत्रको गोर्खाको एउटा सामन्ती सानो राजाले आफ्नो ठुलो राज्य बनाउनको निम्ति उसले बाहुबल प्रयोग गरेर ठुलो राज्य बनायो भन्ने ढङ्गको मात्रै व्याख्या गरेको रहेछ। यो पृथ्वीनारायण शाहको सन्दर्भको उहाँको कुरा त्यो छ। र वास्तवमा यदि सामन्तीले आफ्नो राज्य बनाउनकै निम्ति पनि देश जोडेको भए त्यो एक किसिमले सकारात्मक काम हुन्थ्यो, अरू कुनै कुरा नभए पनि त्यो सकारात्मक कामै हुन्थ्यो। टुक्रा टुक्रा भएर त्यो मुलुकले चाहिँ आफ्नो अस्तित्व राख्न सक्दैन थियो। अब त्यस बेला लगभग 62 जति टुक्रामा बाँडिएको नेपाल त्यत्तिकै रहेको भए दक्षिणबाट बढ्दै गयो आएको ब्रिटिस उपनिवेशवादले नेपाललाई कुन कुन अनि भारतको कुन कुन प्रान्तको अङ्ग बनाइसकेको हुन्थ्यो। यो नेपालको रूपमा यसको वजुद, यसको शरीर नै बन्ने थिएन। र नेपाल भन्ने चिजै पहिले प्राचीन कालमा भए पनि आधुनिक कालमा त्यो नरहन सक्थ्यो। त्यस कारण पृथ्वीनारायण शाहले त्यति सामन्ती राजा भएर अभिजात वर्गीय मान्छेले सामन्ती उद्देश्यले मात्रै राज्य ठुलो बनाएर त्यसलाई टिकाएको भए पनि त्यो सकारात्मक कुरा हो। तर त्यति मात्रै होइन, पृथ्वीनारायण शाहले त यहाँ सबै राज्यसँग उत्तिकै लड्नु भएन उहाँले। यहाँ जो सामन्ती राजा रजौटाहरू थिए उनीहरूमध्ये जो दक्षिणबाट बढेर आइरहेको ब्रिटिस उपनिवेशवाद छ त्यसबाट बाँच्नको लागि यहाँ बलियो राज्य चाहिन्छ भनेर अनुभूत गर्ने राज्यहरूमा सम्झौताबाट पनि उनीहरू एकीकृत भए। थोरै झगडापछि कुराकानी गरेपछि एकीकृत पनि भए। कोही कोही केसमा अलिक लामो तिखो लडाइँ पनि पर्यो, तर यसरी पनि एकीकरण गरेका छन्। र त्यो आवश्यकता, यो भूगोलको आवश्यकता कि दक्षिणबाट बढिरहेको ब्रिटिस उपनिवेशवादबाट बाँच्ने हो भने सानातिना भुरे टाकुरे राजाहरू एक ठाउँमा आउनुपर्छ भन्ने यहाँ एउटा चिन्तन देशभरि 62 टुक्रामा यो आइरहेको थियो। काहीँ धेरै लड्नु पऱ्यो, काहीँ थोरै लड्नु पऱ्यो, काहीँ सम्झौताले भयो होइन। त्यस कारण त्यो दक्षिणबाट आएको ब्रिटिस उपनिवेशवादको जुन डर थियो, जुन खतरा थियो, त्यो डर र खतरा र उनीहरूको भौतिक आक्रमण पनि भयो नि त। त्यसै 1824तिर यो भनौँ हाम्रो सिन्धुली गढीबाट काठमाडौँमा यहाँको जयप्रकाश मल्ल राजाले चाहिँ ब्रिटिसहरूलाई बोलाएर, भारतका कम्पनी सरकारलाई बोलाएर एकीकरणलाई रोक्न खोजेका थिए।
हो।
पृथ्वीनारायण शाहले सिन्धुली गढीमाको पौवागढीमै अड्डा जमाएर छापेमार युद्धद्वारा 2500 फौजलाई अधिकांश खत्तम भए, 1500 जति खत्तम भए। उनीहरूका आधुनिक हतियार पनि 500-700 हतियारहरू पृथ्वीनारायण शाहले हात पारे होइन। पहिलोचोटि उनीहरूले गरेर यो सिन्धुलीको लडाइँ चाहिँ को चर्चा त्यसबेला ब्रिटिसको विरोधमा लडेर अमेरिकामा इन्डिपेन्डेन्स वार चलिरहेको बेलामा यो खबर पुग्दा त्यहाँका मान्छेहरू उत्साहित भएका थिए कि एउटा सानो हिमालयको कन्दरामा रहने पहाडी राज्यले ब्रिटिस फौजलाई हरायो भन्ने कुराले उनीहरूलाई उत्साहित बनाएको थियो अरे होइन। हो, यसरी पृथ्वीनारायण शाहले त्यो गर्नुभयो र उनको निधन चाहिँ 1830मा भए पनि त्यसपछि उनका सन्तानहरूले र अरू भाइ बारदारहरूले ठुल्ठुला योद्धाहरू भीमसेन थापा, अमरसिंह, बलभद्र होइन लगायतका लडाकुहरूले लडेर यसलाई विस्तार गरेका थिए होइन, उता कुमाउसम्म पनि पुर्याएका थिए। अब यो लडाइँ चाहिँ लाई त्यसबाट ब्रिटिस इस्ट इन्डिया कम्पनी त्यसबाट त्रसित भएर उसले प्रति आक्रमण गर्यो 1871-72मा। पूर्वतिर सिक्किम उता टिस्टादेखि लिएर यो बुटवलसम्म हामीले सीमा जोगाएका थियौँ, नेपालीले लडेर जोगाएका थियौँ। तर पश्चिमतिर हामीले केही ठाउँमा हारेका थियौँ र त्यही हारेको कुरालाई अगाडि सार्दै र तिमीले सम्झौता भने जस्तो सम्झौता गर्दैनौ भने काठमाडौँ चढाइ गर्छौँ भन्ने झुटो धवास दिएर सुगौली सन्धि गरे। हाम्रो एक तिहाई भूमि उनीहरूले कब्जा गरेर नेपाल बच्यो, एक तिहाई भूमि गुमाएर। त्यही पृथ्वीनारायण शाहले र जुन दक्षिणमाबाट ब्रिटिस उपनिवेशवाद बढिरहेको बेलामा बलियो राज्य बनाउन सक्यो भने मात्रै त्यसलाई रोक्न सकिन्छ भन्ने अनुभूति गरेर जुन राज्यलाई एकीकरण गर्ने जुन अभियान सुरु गर्नुभयो र लड्नु पनि भयो। उहाँले आफैले नै आफ्नै नेतृत्वमा सिन्धुलीगढीको लडाइँ चाहिँ उहाँले नै उहाँकै योजनामा रणनीतिमा त्यो युद्ध लडियो र जितियो पनि, र अन्यत्रबाट भएका लडाइँ पनि त्यसै बेलाको लडाइँलाई पनि जितियो। र पछि 1872 71-72तिरको लडाइँमा यद्यपि उहाँ हुनुहुन्न थियो र त्यस बेला शाहवंशीय राजाहरू र भाइ भारदारहरूले लडेर जसरी साधन स्रोत कम भए पनि केही गुमाएर भए पनि देश जोगाए। त्यस कारण यो ब्रिटिस साम्राज्यवाद विरुद्धमा लड्ने राजा हुन् हाम्रो राजा, होइन, पृथ्वीनारायण शाह। यसले त के भने त्यस बेला ब्रिटिसहरूको जो व्यापारिक पुँजीवादी उपनिवेश भारतमा थियो, विश्वमै घाम नलाग्ने उपनिवेश बनाएको थियो, त्यसले त्यति शक्तिशाली मुलुकसँग लडेर र यहाँका भनौँ पृथकतावादी प्रवृत्ति सामन्ती प्रवृत्तिसँग पनि लडेर उहाँले जुन एकीकरण गर्नुभयो यो एउटा ठुलो ऐतिहासिक कुरा थियो। यो वास्तवमा यो साम्राज्यवाद विरोधी एकता थियो, होइन, एकीकरण थियो। अब पृथकतावादी प्रवृत्ति विरोधको माथिको जित थियो। यसको अत्यन्तै ठुलो ऐतिहासिक महत्त्व थियो, जसलाई हाम्रो नेता पुष्पलालले पनि यस हिसाबले त्यसलाई अनुभूत गर्नु भएन। उहाँले अब एउटा अभिजात वर्गीय, एउटा सामन्त वर्गीय सानो राजाले आफ्नो राज्य बढाउने काम गर्यो मात्रै लेखेर एउटा वर्गीय ढङ्गले सामन्तवादी प्रवृत्ति हो र त्यसलाई विरोध गरे हुन्छ भन्ने अर्थ लाग्ने गरी उहाँको मूल्याङ्कन देखियो। र धेरै पछि अब कम्युनिस्ट पार्टी त्यो एउटा त्रुटिपूर्ण एकपाखे मूल्याङ्कन रह्यो। पछि 2006 सालमा 1949 इस्वीमा नेपाल कम्युनिस्ट पार्टीको गठन भएपछि अब यो गठन पनि भारतीय कम्युनिस्टहरूको सहयोगबाट भएको, भारतको कलकत्तामै भएको हो। र स्वाभाविक छ कि यहाँको निनुको जाने शासनको विरुद्धको दमनबाट प्रवासिएका राजनीतिक कर्मीहरू, शिक्षक र अरू मान्छेहरूले जानकारी चेतना सिद्धान्त पाएर सिद्धान्त बुझेर उनीहरू सङ्गठन भयो।
यो सब सिनारी हो महासचिव, यी सबै।
तर मैले भने त्यस बेला भारतमा अब त्यो कम्युनिस्ट पार्टीहरूमा त्यहाँ भारत स्वतन्त्र हुँदा त्यहाँ 555वटा राजा रजौटा थिए र त्यहाँका कम्युनिस्टहरूले, त्यहाँका समाजवादीहरूले, त्यहाँका प्रजातन्त्रवादीहरूले ती राजा रजौटाको विरोध गर्थे। किनभने अब त्यो 47मा स्वतन्त्र भएपछि ती राजा रजौटालाई हटाएर उनीहरूले आफ्नो गणतन्त्रलाई स्वस्थ बनाउन सक्थे, यो गर्नु उनीहरूको ठाउँमा ठिक थियो। तर ती भारतीय नेताहरूमा एउटा ठुलो भयानक अवास्तविक एउटा चिन्तन आयो कि नेपाल पनि उनीहरूको 555 प्लस 1, 555 नेपाल भने 555 जस्तै यो पनि एउटा भारतकै राज्य हो, हिमालसम्म हाम्रो भारत नै हो भन्ने भ्रम पालेर उनीहरूले नेपालमाबाट पनि राजालाई हटाउने र राजालाई हटाएर सिक्किमलाई कश्मीरलाई इन्डियामा मिलाए जस्तै, निजामलाई हटाएर हैदराबादलाई इन्डियामा मिलाए जस्तै, पछि 75मा छोग्याललाई हटाएर सिक्किमलाई इन्डियामा मिलाए जस्तै नेपालको राजालाई हटाउने र नेपाललाई आफ्नो नियन्त्रणमा लिने राजनीति भारतीय नेताहरूमा आउने कारण त्यो आयो। र यो आउने कुरालाई पनि पुष्पलालको जुन विश्लेषण छ त्यो विश्लेषणले त्यसलाई रोकेन। सामन्ती राजाको विरोधमा लड्ने प्रवृत्ति भन्ने आएपछि त्यसलाई हटाएपछि त हाम्रो रामराज्य नै हुन्छ भन्ने भ्रम पनि पर्न गयो। यस्ता कमजोरीहरू आएको हुनाले यो कमजोरी त काङ्ग्रेसमा त कम्युनिस्टमा भन्दा झन् धेरै आयो। पुष्पलालले त नेपाल स्वतन्त्र मुलुकै होइन, भारतको एउटा अङ्ग हो भन्दै आउनुभयो। भलै त्यति सालमा आएपछि उहाँले बुझ्नुभयो, पाकिस्तानको अङ्गभङ्ग भएर सिक्किमको विलयपछि बुझ्नुभयो कि वास्तवमा नेपाल स्वतन्त्र रहने हो भने राजा रहनुपर्छ भनेर उनी आए। अब त नेपालमा त्यो किसिमको प्रवृत्ति आयो। 2010 सालमा मनमोहन अधिकारीले गरे पनि
होइन, त्यही प्रवृत्ति चाहिँ अब अहिलेको समयको माग चाहिँ त्यो हुनुपर्छ अथवा राजा सही थियो भन्ने कोणबाट हो भने खास गरी नेपाली काङ्ग्रेस जतिको दलले संवैधानिक राज संस्थाको उसको जुन विधानमै थियो त्यो किन उल्लङ्घन गर्यो?
होइन, यसो होइन, त्यसो यसो यसो यसो
भए वामपन्थी दलहरूले त मान्दैनथे, मानेनन् अथवा अनेकन कोणबाट यो राजनीति यहाँसम्म दोहोऱ्यायो भने अब अहिले चाहिँ काङ्ग्रेसले लिनुपर्ने परिस्थिति विचार र नयाँ आएका दलहरूले लिनुपर्ने विचार।
होइन, यसो यसो यसो। अनि एउटा कुरा के मैले के भने जरैदेखि चाहिँ जस्तो कम्युनिस्ट पार्टी बन्दा जरैदेखि हाम्रो एकीकरणको सकारात्मक कुराको पक्षमा कार्यकर्ताहरू, नेता कार्यकर्ताहरू शिक्षित भएनन्। उनीहरूले जनतामा खालि राजाको साम्राज्यवाद विरोधी पक्ष, पृथकतावाद विरोधी पक्ष र नेपालमा जबसम्म सबै देशभक्तहरू एक हुन्नन् तबसम्म, जबसम्म भारतीय जस्तो ठुलो बलियो मुलुकले नेपाल मेरै हो, नेपाल हिमालयसम्म मेरो सिमाना हुन्छ भन्ने जुन चिन्तन छ त्यो चिन्तनलाई जबसम्म छोड्दैनन् तबसम्म सबै देशभक्तहरू मिल्नुपर्ने एउटा आवश्यकता हुन्थ्यो होइन। यो आवश्यकतालाई अब हाम्रै अगुवाको विश्लेषणले पनि यो आवश्यकतालाई बल पुर्याएन। उहाँको चिन्तन त्यो थिएन होला।
अब ठ्याक्कै महासचिव, अब अन्तिममा पनि छौँ ठ्याक्कै।
पछि भने विदेशी प्रभाव पनि यस्तै थियो र यस्तै त काङ्ग्रेसमा पनि यस्तै प्रभाव थियो र त्यसले के भयो भने विदेशीहरूलाई अब यो चाहिँ गलत सिस्टम हो, अब यो चाहिँ देशमा अब नजिकको छिमेकीले पनि राजा नहटाइकन नेपाललाई कश्मीरलाई जस्तै हैदराबादलाई जस्तै, सिक्किमलाई जस्तै नेपाललाई इन्डियामा मिलाउन सकिँदैन भन्ने उनीहरूलाई थाहा थियो। तर हाम्रा मान्छेले यो पक्षलाई बुझेनन् क्या। यहाँबाट राजा हटाउनुको अर्थ चाहिँ यहाँ एकदम जनतालाई सोबर हो।
अब अहिले एउटा तस्बिर सार्वजनिक भएको छ, त्यो तस्बिरको
यो भ्रम आएकोले गर्दा विदेशीहरूले योभन्दा पहिले नै खेल्न पाए र उनीहरूले पहिले नै काम तमाम गरे।
यो विचार चाहिँ अहिले राजनीतिक दलहरूले बोक्नु पर्यो भन्ने यहाँको कुरा।
अनि यो कुरालाई लिएर अहिले जुन ढङ्गले 46 सालपछि जुन ढङ्गले दलहरूले देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डतालाई कमजोर बनाउँदै गए, डेमोक्रेसीको नाममा होस् आफ्नो फाइदाको नाममा होस्, त्यो बनाउँदै गएर अहिले देश चाहिँ यसरी बाह्य राजनीति लम्पसारवादी भयो, देशको स्वतन्त्रता सार्वभौमसत्ता अत्यन्त कमजोर भयो।
अब ठ्याक्कै यहाँनिर महासचिव
एउटा विदेशको स्टेट मिनिस्टरले धम्काएर यो एमसिसी पास गरे जस्तो कमजोर भयो।
हो, यो परिस्थितिमा
अब अहिले स्थिति यस्तो भयो कि देश धेरै कमजोर भएकोले अहिलेको स्थितिमा सबै खाले देशभक्तहरू मिलेर यसलाई जोगाउन खोजेनौँ भने देश चाहिँ जोगिँदैन।
एक ठाउँमा आउनुपर्छ भने महासचिव, अहिले एउटा त्यो चाहिँ एउटा चाहिँ सिसिटिभीको फुटेज भन्दै सार्वजनिक भएको छ। काङ्ग्रेसको नेता कार्यवाहक सभापति पूर्णबहादुर खड्का जस्तो देखिन्छ, छेउमा पूर्व राजा ज्ञानेन्द्र शाह हुनुहुन्छ, यसो वार्ता गरे जस्तो देखिन्छ त्यो सिसिटिभी फुटेजमा। नेपाली काङ्ग्रेस जतिको राजनीतिक दलले यो विषयलाई ऊ त बीपी कोइरालाको यदि दर्शन मान्ने हो भने 33 सालको बीपीको बुझाइ अघि हजुरले भन्नुभएको बुझाइसँग ठ्याक्कै इङ्गित गर्छ। त्यो परिस्थितिमा जाने, किनभने काङ्ग्रेसकै कतिपय नेताले 63 सालमा गरिएको राजनीतिक कोर्स चाहिँ नि गलत बाटोमा गयो, त्यो कोर्सको करेक्सन भनेर विज्ञप्ति जारी गरे। गोपालमान श्रेष्ठ लगायतका नेताहरूले अब प्रेसमिटै गरेर चाहिँ नि एक खालको अभिव्यक्ति दिइसके।
वक्तव्य पनि दिए।
यो परिस्थितिमा काङ्ग्रेस पनि अब महाधिवेशनको सङ्घारमा छ भने उसले यो बाटोमा लिनुपर्ने निर्णय कति, यो बाटोमा चाहिँ काङ्ग्रेसले निर्णय गर्यो भने अरू त्यसैसँग गोटमुटेर आउन सक्ने सम्भावना कति हुन्छ? एकदम छोटोमा महासचिव।
होइन, एउटा यो निश्चित रूपमा अब यहाँका दलहरू, त्यसमा सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस नै हो। अब नेपाली काङ्ग्रेसमा धेरै मानिसहरू धेरै पहिलेदेखि नै यो गणतन्त्रको जुन कार्यनीति लियो नेपाली काङ्ग्रेसको संस्थापन पक्षले, त्यसको विरोधमा अलग हुने गणेशमान रहे, कृष्णप्रसाद भट्टराई रहे, अरू धेरै नेताहरू, अब सयौँ नेताहरू त्यसबाट अलग भए होइन। त यस्तो भएको हुनाले त्यहाँभित्र अब यो महसुस चाहिँ क्रमिक ढङ्गले बढ्दैछ र उसले क्रमिक अहिले बढेर चाहिँ वास्तवमा देशको स्वतन्त्रता सार्वभौमसत्ता अखण्डताको रक्षाको निम्ति बीपीले भने जस्तै त्यसको रक्षाको निम्ति राज संस्था पनि चाहिन्छ भन्ने मान्यता आयो भने निसन्देह त्यसले देशको राजनीतिमा प्रभाव पार्छ। अरू धेरै वामपन्थीमा रहेका, प्रजातन्त्रवादीमा रहेका, राष्ट्रवादीमा रहेका धेरै देशभक्तहरू त वास्तवमा विगतमा गलत मूल्याङ्कनले गर्दा गलत राजनीति भएछ र देशमा विदेशीहरूले खेल मैदान बनाउन सके र देशको स्वतन्त्रता सार्वभौमसत्ता पनि खतम भयो र जनता पनि गरिबी महँगी बेरोजगारीमा फँसेर उनीहरूले विदेशमा निर्वासित हुनुपर्ने स्थिति बन्यो भनेर धेरैमा एउटा महसुस भइरहेको छ। यदि अब उनीहरूको यस्तो रियलाइजेसन त्यस्तो भयो भने त्यो कोर्स करेक्सन गर्न त्यसले ठुलो मद्दत गर्छ।
अब यहाँनिर महासचिव ठ्याक्कै अब अन्तिममा महासचिव संक्षेपमा जवाफ दिनु होला। अहिले अब बालेन फ्याक्टर जता उभिन्छ त्यो खालको भन्ने पनि छ। बालेनसँग एक खालको निकटता खोजिरहेका छन्। कुलमान घिसिङले त गएर बालेन शाहसँग भेटवार्ता गरिसकेको पनि कुरा छ, भलै बालेन शाह अहिले पितृशोकमा हुनुहुन्छ। यो परिस्थितिमा बालेन लगायतका यो नयाँ पुस्ताहरूको फ्याक्टर जता उभिन्छ त्यसले देशको आगामी भविष्य र यी अहिले हामीले जे एजेन्डामा छलफल गऱ्यौँ ती एजेन्डालाई लिएर जान सक्ने सम्भावना कति देखिन्छ?
छैन, म देख्दिनँ। सबभन्दा पहिले त बालेनको कुरा उठाउनु हो, यद्यपि उनका चरित्र, उनको कामसँग मेरो घनघोर विरोध भए पनि उहाँ पिताजीको शोकमा हुनुहुन्छ, म उहाँप्रति संवेदना व्यक्त गर्न चाहन्छु र उहाँको पितालाई चिर शान्ति प्राप्त होस् भन्ने कामना पनि गर्छु होइन। यो दुःखबाट उहाँ चाँडै उठ्नुहोस् र उहाँले जे जति कुरा बिगार्नुभयो त्यो सच्याउन, केही जो राम्रो गर्नुभयो त्यसलाई अगाडि बढाउन उहाँले सक्नुहोस् भन्ने मेरो कामना पनि सँगै छ। तर वास्तवमा त्यस्तो हुँदैन। अहिले छन् यी केही आए केही ठाउँमा उनीहरूको प्रभाव त होला होइन, तर त्यसले नै सम्पूर्ण राजनीतिलाई डोर्याउँछ भन्ने मलाई लाग्दैन होइन। अब नेपाली काङ्ग्रेसमा पनि जुन प्रयत्न बढिरहेको छ, अरू पनि धेरै वामपन्थीहरू, प्रजातन्त्रवादीहरू, राष्ट्रवादीहरू पनि वास्तवमा ठुलो गलत बाटो हिँडिएछ। त्यसले देशलाई विदेशीको खेल मैदान बनायो, युद्ध मैदान बनाउन आँटो, यो यसको कोर्स करेक्सन गर्नुपर्छ भनेर भित्रभित्रै सुगबुगाहट, प्रयत्न, छलफल, गिरोहबन्दी, टिमबन्दी भइरहेको छ। त्यसकारण केही मान्छेहरू जो उनीहरूको अन्तर्राष्ट्रिय संलग्नता संदिग्ध छ, कसका मान्छे हुन् भन्ने थाहा छैन होइन, उनीहरूको चालचलन, बोली वचन, धर्म कर्म, रीतिथिति, संस्कार संस्कृति हेर्ने हो भने उनीहरू विदेशीद्वारा प्रभावित छन् भन्ने देखिन्छन्। कतिपय त्यस्ता मान्छेहरू ठुला दलभित्र पनि नभएका होइनन् होइन, तर ती दलहरूले ती मान्छेहरू मात्रै जोडिएर, ती डटहरू जोडेर नै नेपाललाई चाहिँ विदेशीको काखमा पुर्याउने समुद्र बन्छ भन्ने मलाई लाग्दैन।
हुन्छ, यो महत्त्वपूर्ण विचार समयका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त।
बहुत धन्यवाद।